एक्लै हुन्छ भनेर चाहिँ म जान लाग्यो। हामी चाहिँ सिधै अब कताबाट जान्छ होला खै होइन, दाइहरू आएको होइन अब। Let's go, motherfucker. ए समीर दाइ अगाडि हुनुहुन्छ, ए पछाडि बसिराख्नु भयो। अरूलाई चाहिँ बाइक स्कुटर राइड गर्नुभयो, अनि म चाहिँ एक्लै छु गाइस। रमाइलो के रमाइलो। डेन्जर एउटा एक्लै एक्लै राइड गर्दाखेरि मजा आउँछ क्या, तर एक्लै बाइक राइड गर्दाखेरि पछाडि मान्छे भयो भने मजा त आउँछ, तर अलिकति कम्फर्ट फिल हुँदैन कि, त्यही भएर चाहिँ अलिक मजा आउँछ। के भयो यो लाइफ। ओइ म्या झन्डै ठोकेको यार। ओइ केटा के गर्छ, रेस खेल्नु खोज्छ। त्यो डाइरेक्ट रेस खेल्न चाहिँ हुँदैन, अब त्यो बाटो हेरेर चाहिँ खेल्नुपर्छ भन्न चाहन्छु म। त्यो यत्तिकै हावातालमा रेस खेल्न थाल्यो भने हाम्रो जिउलाई हार्म के भनिरहेको उतै गएपछि रफ्तार हान्नु जानुपर्छ। गाडी त आएन, त्यही नि ब्लाइन्ड ओभरटेक चाहिँ अलिकति रिस्की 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 हुन्छ। रिस्की भने होइन, रिस्की भनेको। गाह्रो छ नि, डेन्जर त्यो हुन्छ नि, लाइसेन्स नभएपछि त आत्तिने कि मान्छे। लाइसेन्स छैन, विदाउट डिबी किलर। अनि हाइवेमा त अलिकति अलि झ्याउनै हुन्छ सायद। हुन्छ, रमाइलो पनि लाग्छ। एक्लै एक्लै हिँडिन होइन। रेस खेल्नु जाने हो, रेस। म रेस खेल्ने हो गाइस, म रेस खेल्छु अब है, एकदम सेफ पारामा रेस खेल्छु। यहाँ चाहिँ अब बक्समा पावाना रहेछ, गाह्रो छ अलिकति, गाह्रो गाह्रो। हेर त डेन्जर ब्याक आइरहेको छ गाडी नि, डर पनि लाग्छ एक त मजा नि आइरहेछ। राइडिङ स्किल छन् त छ राइडिङ स्किल, तर पनि बुढी बजार आइपुग्नु लाग्यो हामी चाहिँ। बुढी बजार भन्छ कि के भन्छ I don't know, कट्यो कि सायद I don't know, मलाई त्यो पनि थाहा छैन। ओ अङ्कल, लेखनाथ जाने यही बाटो हो, लेखनाथ जाने यही बाटो अङ्कल। अघि त क्या झन्डै छुन लाग्यो कि ल, त्यो मान्छेले यता आएको झन्डै छोइराखेको डर लागेर। त्यो 180वाला।
भिडियो गरिरहेको थिएँ कि मैले, भ्लग हानिरहेको थिएँ कि बोल्नै आउँदैन राम्रोसँग, कुदाउन मात्रै आउँछ अब। माथि पुलिस झगडा गरिरहेको छ केटा हो। म चाहिँ यहाँ डाँडा कटिन्छ डर लाग्छ कि, अझ चेकिङ भयो भने त फाडिहाल्छु घटेर, मलाई डर लाग्छ कि। आयो आयो आयो, ठुलो साउन्ड, त्यस्तो ठुलो साउन्ड आयो भने चाहिँ यिनीहरूले अब आफैले गर्छ कि वाच गर्छ। अनि त्यहाँदेखि गाली खाने त हाम्रै हो होइन, सिट काट्यो भने त अब गएन 7-8 हजार त यत्तिकै जान्छ चिटमा। टिभी किलो खोलेको बाबा त यार। कताबाट जानु लाग्यो? ए यताबाट जानु रहेछ। चेकिङ छ र उता, चेकिङ छ र उता। सुस्त सुस्त गइरहेछ हामी अहिले, किन भन्दाखेरि उताको बाटो चाहिँ अलिकति धुलो छ अनि बिग्रेको छ नि त हाइवे रोड। अहिले हाइवेको बाटोहरू त अलिकति त्यो कन्स्ट्रक्सन गर्दै त्यस्तै टाइपको धुलै धुलो अनि प्याक हुन्छ एकदम। ए दामी यो बाटो भित्रको बाटो आएको। पछि अब यहाँबाट चाहिँ निस्केर कताबाट जान्छ हामी, त्यो सायद त्यो डायमन्ड स्कुल त्यहाँबाट चाहिँ जान्छ होला हामी सायद। यहाँनिर चाहिँ कुदाउन्न म, किन भन्दाखेरि यहाँनिर नि कप्स बस्छ कि, छोपेर बस्छ यहाँनिर। यो चाहिँ कुन ठाउँ भन्ने पनि एक्ज्याक्ट त ठाउँ थाहै हुन्न कि, किन भन्दाखेरि अब हिँडिराख्ने डुलिराख्ने भएको भए थाहा हुन्थ्यो नि। अक्कल झुक्कल हिँडिन्छ है, अक्कल झुक्कल गइन्छ, एन्ड then केही पनि थाहा हुँदैन कि। ए मेरो पिस्तोल त्यहाँ रहेछ। ल बाई बाई। स्वप्निल, स्वप्निल के अरे तपाईँको नाम? स्वप्निल हो। स्वप्न सुमन हुन्थ्यो के अरे खासमा, अब स्वप्निल भएछ है।
दाइको नाम विशेष छैन, दाइको नाम विशेष छैन।
स्वप्न सुमन रे दाइको नाम त। अब गीत गाएर हाल्नु कि इन्स्टाग्रामतिर?
के रे?
इन्स्टाग्रामतिर अब गीत गाएर हाल्नु कि?
ए हस्।
ल फ्रेस हावा। अघिको बाटो जाने हो हाइवे। अब हामी जानु लाग्यो स्वप्निल दाइ घरबाट, अघि भर्खरै आएको थियो त्यही नै। अब घुमाउ घुमाउ। दाइ बाई बाई, भोलि पर्सि भेटौँ है। यो ठाउँलाई के भन्छ रे दाइ? हँ? यो ठाउँलाई के भन्छ अरे? हँ? पावर हाउस है, पावर हाउस।
मैले भन्थेँ पावर हाउस रहेछ। यहाँ चाहिँ अलिकति कुदाउनु हुन्न किनभने धेरै मान्छेहरू बाटोमा हिँडिरहेछ। यो धन्दा ठोकेको। यो बाटो नि कहिले बन्ने भएन यार। हाइवे जाने अब हामी चाहिँ अब हाइवे निस्केर जानु लाग्यो, भित्री बाटो नजाने रे। हाइवेको होइन अलिकति भन्नाले अलिक छिटो हुन्छ हुन त। तेरो हाइवे अल अबाउट हाइवे। त्यो कुन हो मुभीमा गर्दा नि हाइवे गर्दा नि हाइवे हो क्या हाइवे। हाइवे चाहिँ कताबाट निस्किँदो रहेछ मलाई थाहा छैन केटा हो।